नमस्ते, स्वागत छ तपाईले यस भिडियोमा। आज म अदालतमा मुद्दा पर्यो रे शाखा अधिकृतको विज्ञापनमा त्यो विषयमा कुरा गर्दैछु। किन पनि भने अब परीक्षाको मुखीमा आउँदाखेरि मुद्दा पर्यो भन्दाखेरि माइन्ड एकातिर जानु, डाइभर्ट हुनु हैन, त्यो स्वाभाविक पनि हो। त्यसको सबैभन्दा ठुलो भुक्तभोगीहरू भनेको शाखा अधिकृतको ब्याच 35 हो। त्योमा म पनि त्यसको मेम्बर भएकोले मलाई पनि त्यसको अनुभव छ। किनकि कोरोना मुद्दा गरेर 76 सालको विज्ञापन सिधै 78 सालमा रिजल्ट आउट भएको थियो। त्यसो भएर यदि मुद्दा परेकै हो भने, किनकि सामाजिक सञ्जालहरू फेसबुकहरूमा विशेष गरी छापछाप्ती आएको छ, यदि साँच्चीकै मुद्दा परेकै हो भने त्यस विषयमा हामीले सोच्नु आवश्यक छैन र हामीले त्यसलाई अवसरको रूपमा उपयोग गर्नु आवश्यक छ। हाम्रो एउटा त्यस खालको माइन्डसेट बनाउनु पनि आवश्यक छ। साथसाथै अनि तल्लो पदहरू जस्तो नासु तत्कालै खुल्दैछ, त्यसपछि खरिदार, अन्य जो पदहरू खुल्दैछन् त्यसमा के होला कसो होला भनेर चासो दिनु आवश्यक छैन। आफ्नो कर्म गर्नुहोस् तपाईँले। जो शाखा अधिकृतको फर्म भरेर बस्नु भएको छ, फर्म भर्ने तयारीमा हुनुहुन्थ्यो अथवा फर्म भरिरहनु भएको थियो अथवा तयारी गरिरहनु भएको छ, उहाँहरूलाई मेरो एउटा अनुरोध के छ भने मुद्दा परोस्, जेसुकै परोस्, तपाईँको विज्ञापन क्यान्सलै होस्, क्यान्सल भए के हो त फेरि खुल्छ हैन, ढिलो भए के हो त तपाईँले फर्म भरिसक्नु भएको छ। यदि फर्म भर्न छुटाउनु भएको थियो, फर्म भर्ने तयारीमा हुनुहुन्थ्यो भने के हो त फेरि टाइम दिन्छ। मात्रै कुरो के हो भने तपाईँ एटेन्डेन्ट भएर परीक्षामा एटेन्ड भएर लेख्न सक्ने हुनुहुन्छ या हुनुहुन्न। तपाईँ अहिले ल इक्जाम दिनुहोस् तपाईँलाई भनेर दियो, क्वेसन पेपर हातमा पऱ्यो भने तपाईँ पास हुने हिम्मत राख्नुहुन्छ या राख्नुहुन्न, मेन मुद्दा त्यो हो। अदालतमा परेको मुद्दा फरक विषय हो, तपाईँको आफ्नो मुद्दा फरक हुन्छ। किन तपाईँले अहिले नै प्रश्नपत्र हातमा पारेपछि त्यो 100% सल्भ गर्न सक्छु भन्ने तपाईँसँग हिम्मत छ कि छैन? यदि छैन, यदि छ भने ठिक छ, you're right, फेरि कन्टिन्यू गर्नुहोस्। किनकि तपाईँ अहिले कन्फिडेन्ट हुनुहुन्छ भने पनि जति धेरै गर्यो के अरे राम्रो गर्यो त्यति राम्रो हुने हो। यदि हुनुहुन्न, तपाईँ कन्फिडेन्स हुनुहुन्न कि तयारी गर्दैछु अथवा सिलेबस बाँकी छ अथवा यो चिज पढ्न बाँकी छ अथवा यो चिज पढेको छैन अथवा यसमा मलाई अलिकति डाउट छ जस्तो लाग्छ भने त्यो तयारी गरेको अवसर तपाईँलाई मिलेको हो। यसलाई त तपाईँले तयारी नपुगेका जो साथीहरू हुनुहुन्छ उहाँहरूले अवसरको रूपमा लिने हो। यदि साँच्चीकै मुद्दा परेको हो र अदालतले स्टे जारी गर्यो, एकछिन रोक्नुहोस् है भनेर, अथवा त्यो अदालतको प्रक्रिया सुरु गर्यो भने तपाईँले पढ्ने समय पाउनुहुन्छ। जस्तो ब्याच 35 को साथीहरूसँग पनि धेरैजनासँग फलाकुसारी हुँदाखेरि साँच्चीकै कोरोनाले गर्दा विज्ञापन के अरे परीक्षा मिति नसरेको भए, मुद्दा परेर नसरेको भए सायद म पास हुन्थेन भन्नेहरू पनि हुनुहुन्थ्यो। त्यसो भएर पढाइ पुगेको नपुगेको अथवा आफ्नो पढाइ जस्तो अवस्थामा छ त्यसलाई डबल गर्ने, 2 टाइम्स 3 टाइम्स डबल गर्ने अवसर मिलेको हो। अहिले के होला कसो होला भनेर त्यो सामाजिक सञ्जालमा खोज तलास गर्ने, साथीहरूसँग छलफल गर्ने भन्दा नि यो हामीलाई बोनसको रूपमा प्राप्त भएको समय हो। यदि जो निवेदनमा माग भएको छ त्यही अनुसार विज्ञापन रिपब्लिस भयो भने थपिने होला, कोटा थपिने होला, झनै राम्रो भयो। होइन, जो एक्जिस्टिङ भ्याकेन्सी छ त्यसैलाई नै कन्टिन्यू गर्ने भन्ने भयो भने तपाईँलाई पढ्ने समय आयो, तपाईँलाई पढ्ने समय थप भयो, फाइदै छ। अब अहिले तत्काल इक्जाम नहुँदाखेरि तपाईँलाई केही असर पर्दैन। किन पर्दैन? जति पछि हुन्छ तपाईँको तयारीको मजबुती पनि बढी हुन्छ, स्ट्रङ प्रिपरेसन गर्न पाउनुहुन्छ, तपाईँको पर्फर्मेन्स राम्रो हुन्छ इक्जाममा। होइन, लोकसेवाले मागेको विज्ञापनलाई पुनः निवेदनमा माग भएअनुसार अथवा नियमअनुसार गर्नुपर्नेमा के छ भन्दाखेरि थपियो भने झन् राम्रो भयो, किनकि कोटा थपियो। यति कारणले गर्दा तपाईँले यसलाई अवसरको रूपमा लिनुहोस्। जो साथी तयारी गर्दै हुनुहुन्छ, विशेष गरी शाखा अधिकृतको कुरा गर्दैछु, र त्यसपछिका जो विज्ञापन हुनेछन् त्यो विज्ञापन हुने हुन् कि होइनन्, अथवा विज्ञापन भए पनि यस्तै मुद्दा पर्ने हो कि अब हामी के गरौँ कसो गरौँ त्यतातिर जाने होइन, त्यतातिर मन लगाउने होइन, मन पढाइमा लगाउने हो, मन तयारीमा लगाउने हो, मन तपाईँको लक्ष्यमा फोकस गर्ने हो है। जुन तपाईँको हातमा छ, जुन चिजको तपाईँलाई अथोरिटी दिएको छ त्यही चिज गर्ने हो। अहिले तपाईँको अथोरिटी, तपाईँको अधिकार क्षेत्र भनेको पढ्ने हो, तयारी गर्ने हो, बढीभन्दा बढी प्र्याक्टिस गर्ने हो, हैन? आफ्नो क्रिएटिभिटीलाई निखार्ने हो, तिखार्ने हो। तपाईँ त्यो मुद्दाको विषय के भयो होला, मुद्दाको विषय के हुन्छ होला, हैन, अदालतले कस्तो निर्णय गर्छ होला, अथवा यावत कुराहरू जो तपाईँको हातमा छैनन् त्यस्तामा ध्यान दिने होइन। त्यतातिर ध्यान दिन लाग्नुभयो भने एक त तपाईँको पढाइ बिग्रिन्छ, तपाईँको पढाइमा डिस्कन्टिन्युटी आउँछ। अर्को यो अवसरको पूर्ण सदुपयोग, 100% सदुपयोग, अधिकतमभन्दा अधिकतम उपयोग गरेर अर्को साथी अगाडि बढ्नुहुन्छ, तपाईँ पछाडि बढ्नुहुन्छ। तपाईँ पछाडि नखस्नुहोला, त्यही ठाउँमा स्ट्याबल हुनुहोला, तर ऊ साथी अगाडि जान्छ। त्यसो भएर अहिले मुद्दा परेको विषयलाई लिएर मनमा त्यस्तो चिज आएको छ, के हुन्छ कस्तो हुन्छ, अब के गर्ने कसो गर्ने त्यो विषयमा आउँछ भने त्यसलाई त्याग दिनुहोस् र आफ्नो पढाइलाई फोकस गर्नुहोस्, आफ्नो पढाइमा ध्यान दिनुहोस्, आफ्नो तयारीलाई एकदमै निखारता ल्याउनुहोस् है। यसलाई अवसरको रूपमा प्रयोग गर्नुहोस् भन्ने म भन्छु। किनकि हामीले 76 सालको चैत 10 गते, हाम्रो चैतको 21-22 तिर इक्जाम, तर चैतको 15-16बाट पनि इक्जाम, त्यसपछि चैतको 10 गतेबाट लकडाउन सुरु, त्यसपछि सिधै गएर 77 सालमा इक्जाम, त्यसपछि मुद्दा, त्यसपछि 78 सालको असारमा रिजल्ट, त्यसपछि 78 साल भदौमा इन्टरभ्यू, त्यसपछि मुद्दा कन्टिन्यू फेरि, त्यसपछि फेरि रिजल्ट स्थगित, त्यसपछि सिधा भदौमा इन्टरभ्यू सकिएको, असोज कार्तिक मङ्सिर पुस माघमा रिजल्ट। यो 76देखि 77 78 हो, त्यो 2 वर्षको पिरियड गुजारेर आएको हुँ। त्यही भएर यो अनुभव छ, यो भन्न सक्ने भएको छु कि यदि हामीले यस्ता चिज, यस्ता जो कन्ट्रोभर्सीहरू आउँछन् यति बेला हामीले आफ्नो पढाइमा त्यसलाई चाहिँ इन्क्लुड गर्न सक्ने हो, त्यसलाई चाहिँ अलिकति पढाइलाई भ्यालुएट गर्न सक्ने टाइममा उपयोग गर्ने हो भने राम्रो हुन्छ। मैले यति भन्नु खोजेको हो। जो जतिले तयारी गर्दै हुनुहुन्थ्यो, जो जतिले आफ्नो भविष्य बनाउने सङ्घारमा हुनुहुन्छ, भविष्यमा एकदमै सुन्दर भविष्यमा छिर्ने सङ्घारमा हुनुहुन्छ, हडबडाउनु भएन, किनकि यति लामो यात्रा गरेर आइसक्नु भएको छ, आजसम्म निकै मिहिनेत गर्नुभएको छ, निकै तयारी गर्नुभएको छ, निकै त्याग गर्नुभएको छ। अब जति लम्बिन्छ लम्बियोस्, तर पनि तपाईँ सङ्घारमा पुगिसक्नु भएको छ, मात्रै एक कदम पछाडि हुनुहुन्छ, एक कदम अगाडि बढ्नुभयो भने तपाईँको एउटा भविष्यमा तपाईँको लक्ष्यको रिजनमा पुग्नुहुन्छ, होइन? त्यसो भएर अहिलेको समयलाई सदुपयोग, एकदमै बढी सदुपयोग गर्नुपऱ्यो। सकेसम्म यसलाई बढी युटिलाइज गरेर आफ्नो जो अहिलेको लेभल छ त्योभन्दा डबल गर्ने भन्छु म त। जुन ठाउँमा अहिले हुनुहुन्छ, जस्तो 100 मार्क्समा तपाईँ त्यस्तै 50-55 मार्क्स ल्याउन सक्नुहुन्छ भने त्यसलाई पनि निखारता ल्याएर अझै 60सम्म पुर्याउने हो कि 60-65सम्म पुर्याउने हो कि जस्तो पनि सोच्नु पऱ्यो। जिकेको कुरा गरौँ, आइक्यूको कुरा गरौँ अथवा इङ्ग्लिसको कुरा गरौँ भने यदि तपाईँलाई केही कुराहरूमा प्रिपेरेसन पुगेको छैन, केही कुराहरूमा अलिकति डाउट छ जस्तो लाग्छ यदि भने त्यसलाई चाहिँ फोकस गर्नु पऱ्यो। यो पिरियडमा पढाइभन्दा बाहिर चाहिँ ध्यान लिनु भएन, किनकि हामीले गर्न आएकै यही हो, हामीले पढाउन आएकै यही हो, हामीले यही चिजको लागि सब चिज त्यागेर आएको हो, होइन? यसैले हामीले मेन फोकस यसलाई, यसैले हामीले मुख्य टार्गेट बनाएर आएको छौँ भने हामीले सासाना सासाना कुराहरूलेमा अल्झिएर हुँदैन। बस यो समय तपाईँको गोल्डन पिरियड हो। यो समय तपाईँको त्यो फुटबलमा 90 मिनटपछि थपेको इन्जुरी टाइम जस्तो हो। त्यति बेला तपाईँले गोल गर्न सक्नुभयो, अलिकति संयमित भएर गोल गर्न सक्नुभयो भने तपाईँको जित अवश्य हुन्छ। किन यस्तो इन्जुरी समय आउँछ त्यो तपाईँलाई पनि थाहा छ।
हैन। जस्तो क्रिकेटको कुरा गरौँ, सुपर ओभर जस्तो हो यो, किनकि बराबर भएर अगाडि भएछ, त्यति बेला तपाईँले समेत हुन सक्नु भएन भने तपाईँले आजसम्म गरेको मेहनतहरू फेल हुन सक्छन्। त्यस भएर सबैभन्दा बढी उपयोग गरौँ, बाहिरतिर ध्यान दिनौँ, तपाईँको आफ्नो हातमा जे छ त्यसैमा फोकस गरौँ, हैन। आफूसँग जे चिज गर्न सकिन्छ त्योमा गरौँ, बाहिरको चिजमा ध्यान नदिउँ भन्ने मेरो तपाईँलाई अनुरोध। स्वास्थ्यको ख्याल गर्नु पर्यो र निरन्तर अध्ययन, निरन्तर प्रयास, निरन्तर तयारी गर्नुहोस्। एक दिन अवश्य सफल हुनुहुन्छ। त्यो एक दिन तपाईँको निरन्तरतामा भर पर्छ, तपाईँको मेहनतमा भर पर्छ, तपाईँको पोटेन्सियलमा भर पर्छ। जति धेरै निरन्तरता, जति धेरै मेहनत, जति धेरै पोटेन्सियल, त्यो एक दिन त्यति धेरै नजिक आउने गर्छ। यति भन्छु। हवस्, नमस्ते।